आज हामी एउटा निकै गम्भीर विषयमा छलफल गर्दैछौँ। यो सहकारी ठगेर फैलाइएको व्यापार साम्राज्य शीर्षकको खोजमूलक रिपोर्टमा आधारित छ, हैन?
हो, यसले कसरी एउटा कम्पनी प्रभु म्यानेजमेन्ट प्रालिले सहकारीहरूलाई रेमिट्यान्स एजेन्ट बनाउने नाममा अर्बौं रुपैयाँ नै जोखिममा पारेको देखाउँछ।
कुरो अलि जटिल छ जस्तो छ। सुरु कहाँबाट गरौँ? सुर्खेतको त्यो सहकारीको कथाबाट हो?
त्यहीँबाट सुरु गरौँ। सुर्खेतको वातावरण सुधार बहुउद्देश्य सहकारी, उनीहरू आफ्नो 43 लाख रुपैयाँ फिर्ता लिन काठमाडौँसम्म आउनु पर्यो।
तर यो त मतलब समस्याको एउटा सानो अंश मात्रै हो, होइन र?
हो नि, यो त हिमशिलाको टुप्पो मात्रै हो। देशभरिका सयौं सहकारीहरू यसरी नै फसेका छन्।
यो प्रभु म्यानेजमेन्ट प्रालि कसरी आयो त बीचमा? प्रभु मनी ट्रान्सफर त राष्ट्र ब्याङ्कबाट लाइसेन्स पाएको कम्पनी हो नि।
हो, प्रभु मनी ट्रान्सफरले नै प्रभु म्यानेजमेन्टलाई सुपर एजेन्ट बनाएर अघि सारेको देखिन्छ अनि प्रभु म्यानेजमेन्टले सहकारीहरूलाई एजेन्ट बनायो।
ए, अनि एजेन्ट बनाउँदा धरौटी पनि लिए।
मोटो रकम धरौटी लिएको छ। रिपोर्ट अनुसार त करिब 79 करोड 47 लाख, झन्डै 1 अर्ब रुपैयाँ।
बापरे, 1 अर्ब धरौटी। अनि त्यसपछि भुक्तानीमा समस्या आयो, होइन त? कहिलेदेखि?
2080 फागुनदेखि चाहिँ भुक्तानी रोकिएको देखिन्छ। सहकारीले पठाएको रेमिटेन्सको पैसा फिर्ता दिन ढिला गर्ने अनि पछि त ठप्पै पार्ने।
सुर्खेतको 43 लाख मात्र होइन, कैलालीको 36 लाख, नवलपरासीको करिब 24 लाख, राष्ट्रिय सहकारी ब्याङ्क जस्तो संस्थाको पनि 1 करोड 28 लाखभन्दा बढी फसेको रहेछ।
हो, रकम निकै ठूलो छ। यसले समस्या कति गहिलो छ भन्ने देखाउँछ।
यसमा मुख्य मान्छेहरू को को देखिन्छन् त? प्रभु ग्रुपका अध्यक्ष देवीप्रकाश भट्टचनको नाम जोडिएको छ, जो एमाले सांसद पनि हुन्।
सुरुवाती चरणमा भट्टचन नै प्रभु मनी ट्रान्सफर र प्रभु म्यानेजमेन्टका मुख्य व्यक्ति थिए, तर पछि उनले सेयरहरू आफन्त र कर्मचारीको नाममा सारेर आफू बाहिरिएको दावी गरेका छन्।
अनि अर्को नाम कुसुम लामाको छ, जो अहिले प्रभु म्यानेजमेन्टकी अध्यक्ष छिन्। उनी त भट्टचनकै पूर्व साझेदार हुन् नि, होइन र?
हो, र रोचक कुरा के छ भने उनी सुरुमा भट्टचन र अर्का एकजना दक्ष पौडेलको प्रस्तावमा कम्पनीमा जोडिएकी थिइन्, तर अहिले उनी आफै भट्टचन विरुद्ध उजुरी लिएर हिँडेकी छन्।
ए हो र? भनेपछि त्यो सहकारीबाट उठाएको झन्डै अर्ब रुपियाँ धरौटीको के भयो त? कता गयो त्यो पैसा?
रिपोर्टले देखाए अनुसार त्यो पैसा निर्ब्याजी रूपमा प्रयोग भयो अनि उदेक लाग्दो कुरा, त्यही पैसा प्रयोग गरेर प्रभु म्यानेजमेन्टको पुँजी 1 करोडबाट 12 करोड पुर्याइयो।
के रे, सहकारीको पैसाले कम्पनीको पुँजी बढाउने? यो त सिधै हिनामिना जस्तो सुनिन्छ त।
हो, एकदम। अनि त्यति मात्रै होइन, सहकारीहरूको करिब 88 करोड 16 लाख रुपियाँ त प्रभु ग्रुपकै अरू कम्पनीहरूमा लगानी भएको देखिन्छ।
प्रभु ग्रुपकै अरू कम्पनीमा? जस्तै?
जस्तै Prabhu technology, Prabhu insurance, Prabhu life, Mahakali digital network यस्ता कम्पनीहरूमा।
यो लगानी हुँदा प्रभु म्यानेजमेन्टमा कसको सेयर थियो त?
यति बेला भट्टचन परिवारकै बहुमत सेयर थियो। यसले सहकारीको धरौटी रकम कसरी सोझै अरू निजी व्यवसायमा, त्यो पनि जोखिमी हुन सक्ने ठाउँमा लगानी गरियो भन्ने प्रश्न उठ्छ।
अनि भट्टचन परिवारले सेयर बेच्दै गएको कुरा नि, छोरी शिक्षाको सेयर कर्मचारीलाई बेच्दा प्रभु मनी ट्रान्सफरले नै 6 करोड एडभान्स दिएको भन्ने पत्र पनि छ अरे।
त्यो कुराले पनि यो सेयर हस्तान्तरणलाई अलि शङ्कास्पद देखाउँछ। कतै यो दायित्वबाट पन्छिने प्रयास त होइन भन्ने देखिन्छ।
अर्को कुरा, प्रभु म्यानेजमेन्टले ब्याङ्कहरूबाट पनि ऋण लिएको छ, होइन? 51 करोडभन्दा बढी।
हो, र अझ चाखलाग्दो के छ भने भट्टचन आफैले कम्पनी छाडेको भने पनि पछि 2076मा सिभिल ब्याङ्कबाट लिएको 11 करोड ऋणमा व्यक्तिगत जमानी बसेका छन्।
ए, भनेपछि संलग्नता छैन भन्न अलि मिलेन नि, होइन?
त्यही त देखिन्छ। व्यक्तिगत जमानी बस्नुले त उनको निरन्तर संलग्नतातिरै संकेत गर्छ।
यत्रो ठूलो रकम फसेपछि पीडित सहकारीहरू त पक्कै निकायहरूमा गए होलान् नि? सीआईबी, राष्ट्र बैंक, सहकारी विभाग।
गएका छन्। रिपोर्ट अनुसार उनीहरू सीआईबी, राष्ट्र बैंक, सहकारी विभागदेखि गृहमन्त्रीसम्म पुगे, तर खै खासै प्रभावकारी सुनवाई नभएको गुनासो छ उनीहरूको।
किन सुनवाई भएन होला त? राष्ट्र बैंक जस्तो नियामक निकायले के हेर्यो?
यहाँ अलि कानुनी जटिलता देखिन्छ। प्रभु मनी ट्रान्सफर राष्ट्र ब्याङ्कको नियमनमा पर्छ, तर उसको सुपर एजेन्ट प्रभु म्यानेजमेन्ट पर्दैन।
ए, त्यसो पो।
हो, राष्ट्र ब्याङ्कको प्रारम्भिक अनुसन्धानले के देखायो भने प्रभु मनीले रेमिट्यान्सको पैसा प्रभु म्यानेजमेन्टलाई भुक्तानी गरिसकेको छ, तर म्यानेजमेन्ट कम्पनी सिधै नियमनमा नपरेकाले कारवाही गर्न अप्ठ्यारो भएको उनीहरूको भनाइ छ।
अनि अर्को त्यो सम्झौतामा मध्यस्थताको कुरा पनि छ रे नि, त्यसले के असर गर्यो?
सम्झौतामा विवाद भए मध्यस्थताबाट टुङ्ग्याउने भन्ने प्रावधान रहेछ। यसले गर्दा पीडित सहकारीहरू सिधै अदालत जान पाएनन्। प्रक्रिया झन लम्ब्यो, झन्झटिलो भयो।
अहिले त भट्टचन र लामाबीच नै आरोप प्रत्यारोप चलिरहेको छ रे। लामाले भट्टचन विरुद्ध ठगीको जाहेरी दिन खोज्दा दर्ता भएन, उता भट्टचनले ब्याङ्क जमाने विरुद्ध सर्वोच्चमा रिट हालेका छन्।
हो, स्थिति एकदमै जेलिएको छ। एकातिर सहकारीहरूको अरबौं डुबेको छ, अर्कोतिर मुख्य पात्रहरू नै एकअर्का विरुद्ध लागेका छन्।
भनेपछि समग्रमा यो प्रकरणले के देखाउँछ त? कसरी यो सब हुन सक्यो?
यसले के देखाउँछ भने कसरी रेमिट्यान्स जस्तो संवेदनशील कारोबारको संरचनाभित्र एउटा मध्यस्थ कम्पनी खडा गरेर नियामक निकायको कमजोरीको फाइदा उठाउँदै सर्वसाधारणको बचत जम्मा भएको सहकारीको अर्बौं रुपियाँलाई चाहिँ निजी व्यापारिक स्वार्थमा जोखिमपूर्ण ठाउँमा लगानी गरियो।
यसमा शक्तिशाली व्यापारिक समूह, राजनीतिक पहुँच अनि नियामक निकायको भूमिकामाथि नै प्रश्न उठ्ने भयो, होइन त?
एकदमै गम्भीर प्रश्नहरू उठेका छन्। देवी भट्टचन र कुसुम लामा दुवैको भूमिका र उनीहरू बीचको अहिलेको द्वन्द्वले स्थितिलाई झनै जटिल बनाएको छ।
अन्त्यमा एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। सहकारी जुन विश्वासमा चल्छ, जहाँ सर्वसाधारणले दुःख गरेर कमाएको पैसा राख्छन्, त्यो पैसा कसरी यति सजिलै अर्कै व्यापारमा लगानी हुन पुग्यो?
हो, यो नै मूल प्रश्न हो। के हाम्रो अहिलेको नियमन सुपरिवेक्षण प्रणाली यस्ता जटिल वित्तीय चालबाजीहरूलाई रोक्न वा सम्बोधन गर्न पर्याप्त छ त?
भविष्यमा यस्तो घटना फेरि नहोस् भन्नका लागि यो प्रकरणबाट के पाठ सिक्न सकिएला? यो चाहिँ सबैले गम्भीर भएर सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।